नमस्कार, कक्षा 6 मा पढ्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई म आजको यो विज्ञान तथा प्रविधि विषयको कक्षामा स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामी आजको कक्षामा विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 1 मा रहेको वैज्ञानिक सिकाइ अन्तर्गत नाप र नापका एकाइहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। यसभन्दा अघिल्लो कक्षामा हामीले लम्बाइ, पिण्ड र समयका केही ठुला तथा साना एकाइहरू र तिनीहरूको रूपान्तरण कसरी गर्ने भनेर छलफल गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, योभन्दा अघिल्लो कक्षामा हामीले पढेका लम्बाइका साना तथा ठुला एकाइहरू सम्झनाका लागि तपाईलाई यहाँ देखाउन गइरहेको छु र तपाईले आफ्नो पुस्तकबाट पनि यो पढ्न सक्नुहुन्छ। त्यसै गरी हेर्नुहोस् त, पिण्डका साना तथा ठुला एकाइहरू 1 ग्राम बराबर 1000 मिलिग्राम हुँदो रहेछ, होइन त? त्यसै गरी 1000 ग्राम बराबर 1 किलोग्राम हुँदो रहेछ। धेरैजसो प्रयोगमा आउने ग्राम र किलोग्रामको सम्बन्ध हो। त्यसैले पिण्डका ठुला तथा साना एकाइहरूमध्ये ग्राम र किलोग्रामको सम्बन्ध चाहिँ एकदमै ख्याल गर्नुहोस् है त। त्यसै गरी समयका हामीले केही ठुला तथा साना एकाइहरू मध्ये यहाँ चाहिँ ठुला एकाइहरू देखाइएको छ। साना एकाइहरू भन्नाले मिलिसेकेन्ड, माइक्रोसेकेन्ड, नानोसेकेन्ड जस्ता एकाइहरू हुन्, जुन एकाइहरूको प्रयोग सामान्यतया कम गरिन्छ। केही ठुला एकाइहरू देखाइएको छ, जस्तै 60 सेकेन्डको 1 मिनेट हुन्छ, 60 मिनेटको 1 घन्टा हुन्छ, 24 घन्टाको 1 दिन हुन्छ, 7 दिनको 1 हप्ता हुन्छ भनेर देखाइएको छ। र यो विभिन्न भौतिक परिमाणका ठुला तथा साना एकाइहरू बीचको सम्बन्ध तपाईको पुस्तकमा पनि दिएको छ। यसलाई राम्ररी अध्ययन गरेर तपाईहरूले सम्झनु पर्ने हुन्छ है त। र यसभन्दा अगाडि हामीले लम्बाइ, पिण्ड र समयका साना तथा ठुला एकाइहरूको बारेमा छलफल गरिसकेका छौँ। अब आजको कक्षामा चाहिँ हामी भाइ बहिनीहरू तापक्रम, क्षेत्रफल र आयतनका विभिन्न एकाइहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। र आज पनि यसभन्दा अघिल्लो कक्षामा जस्तै भाइ बहिनीहरू एकाइका ठुला तथा साना एकाइहरू र तिनीहरूको रूपान्तरण सम्बन्धी समस्या समाधान गर्न गइरहेको हुनाले गर्दा तपाईलाई आवश्यक पर्ने किताब, कापी, कलम लिएर तयार भएर बस्नुहोस् है त। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चित्रमा के देख्नुहुन्छ? एकजना सानो बालकले को शरीरको तापक्रम थर्मोमिटरको सहायताले नापेको देखाइएको छ। कहिलेकाहीँ हामीलाई ज्वरो आउँदा वा अन्य अवस्थामा पनि बा ज्वरो आएको पो छ कि भनेर थाहा पाउन हामीले हाम्रो शरीरको तापक्रम नाप्नुपर्ने हुन्छ। र तपाईहरूलाई पनि थाहा नै छ होला, शरीरको तापक्रम नाप्नको लागि विभिन्न प्रकारका थर्मोमिटरको प्रयोग गरिन्छ। यहाँ चित्रमा चाहिँ यस्तै डिजिटल थर्मोमिटरको प्रयोग गरिएको छ। त्यस्तै हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ प्रयोगशाला थर्मोमिटरको प्रयोग गरेर यहाँ देख्न सक्नुहुन्छ बरफका टुक्राहरू। जब बरफका टुक्राहरू पग्लिएर पानीमा परिवर्तन हुन्छन् र यो पानी यो यहाँ प्रयोग गरिएको फनेलबाट तल खस्छ र यहाँ थर्मोमिटरको बल्बलाई बरफको टुक्रामा डुबाइएको छ र बरफको पग्लने तापक्रम 0 डिग्री सेल्सियस अथवा 0 डिग्री सेल्सियस तापक्रममा बरफ पग्लन्छ। त्यसै गरी यहाँ तापको प्रयोग गरेर पानीलाई उमालेको देखाइएको छ। यहाँ बाफ निस्किएको र यता गइरहेको देखिन्छ र यहाँ चाहिँ थर्मोमिटरलाई पानीमा डुबाइएको छैन, किनभने यस पानी 100 डिग्री सेल्सियस तापक्रममा उम्लिएर जब बाफमा परिणत हुन्छ, यो थर्मोमिटरले बाफको तापक्रम नापेको हो अथवा पानीको उम्लने तापक्रम, किनभने पानी उम्लिसकेपछि बाफमा परिवर्तन हुन्छ। र यहाँ उम्लेको पानी र बरफको पग्लने तापक्रम देखाउनुको कारण चाहिँ बरफ अत्यन्तै चिसो हुन्छ र उम्लेको पानी तातो हुन्छ, होइन त भाइ बहिनीहरू? र यस उम्लेको पानी चलाउनु अगाडि हामी एकदमै होसियार हुनुपर्छ। कुनै वस्तुहरू अत्याधिक चिसो हुँदा रहेछन् भने कुनै वस्तुहरू तातो हुँदा रहेछन्, होइन त? र कुनै पनि वस्तुको तातोपना, जसलाई हटनेस भन्छौँ, वा चिसोपनाको मात्रालाई तापक्रम भनिन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, बरफको चिसोपना, बरफ चिसो हुन्छ, त्यस्तै उम्लेको पानी तातो हुन्छ र चिसो र तातोपनाको मात्रा जसलाई हामी तापक्रम भन्छौँ। तापक्रमको एसआई एकाइ केल्भिन हो। एसआई एकाइलाई संसारभरि नै वैज्ञानिक नापको एकाइको रूपमा प्रयोग गरिने भएकोले गर्दा यसलाई हामीले सम्झाउनुपर्छ। हाम्रो दैनिक जीवनमा वरपर कुनै ठाउँको तापक्रम कति छ भन्दाखेरि 25 डिग्री सेल्सियस, 30 डिग्री सेल्सियस भनिन्छ। तर डिग्री सेल्सियस त तापक्रमको एसआई एकाइ होइन रहेछ। यसको एसआई एकाइ चाहिँ केल्भिन रहेछ, होइन त? यसै गरी डिग्री सेल्सियस र डिग्री फरेनहाइट एकाइ पनि तापक्रम नाप्न प्रयोग गरिने चलन चल्तीका एकाइहरू हुन्। कहिलेकाहीँ तपाईलाई ज्वरो आएको खण्डमा यस्तै खालको क्लिनिकल थर्मोमिटरको प्रयोग गरेर शरीरको तापक्रम नाप्ने गरिन्छ र त्यस्तो बेलामा यस्तो थर्मोमिटरले फरेनहाइट एकाइमा, डिग्री फरेनहाइट एकाइमा शरीरको तापक्रम नाप्ने गर्छ। त्यस्तै हाम्रो वरपरको ठाउँको तापक्रम कहिले गर्मी हुँदाखेरि 30 डिग्री, 32 डिग्री, 35 डिग्री हुन्छ भने जाडो याममा 8 डिग्री, 10 डिग्री अथवा त्योभन्दा कम पनि हुन सक्छ। सामान्यतया हाम्रो देशमा हाम्रो वरपरको तापक्रमलाई डिग्री सेल्सियस एकाइमा नापिन्छ र यदि तापक्रम थोरै छ भने चिसो रहेछ भन्ने बुझिन्छ भने अत्यधिक तापक्रम हुँदा गर्मी रहेछ भन्ने पनि बुझिन्छ, होइन त? र यहाँबाट के थाहा हुन्छ भने भाइ बहिनीहरू, तापक्रमका एकाइहरू सेल्सियस, फरेनहाइट र केल्भिन रहेछन्। केल्भिन एसआई एकाइ भए तापनि विभिन्न वस्तुहरूको तापक्रम नाप्दा डिग्री सेल्सियस र डिग्री फरेनहाइट एकाइमा पनि नापिन्छ। र अर्को तपाईहरूले याद गर्नुपर्ने कुरा चाहिँ सेल्सियस र फरेनहाइट एकाइको अगाडि यसरी सानो थोप्लो डिग्री लेख्ने गरिन्छ भने केल्भिनको अगाडि चाहिँ लेखिरहनु पर्दैन। जस्तै उदाहरणको लागि यदि तपाईको वरपरको तापक्रम 35 डिग्री सेल्सियस छ भने यसरी लेख्ने गरिन्छ 35। यो सानो डिग्रीलाई चाहिँ माथिपट्टि सुपरस्क्रिप्टमा लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी यदि तपाईको शरीरको तापक्रम 98.6 डिग्री फरेनहाइटलाई पनि डिग्री फरेनहाइट भनेर लेखिन्छ। तर यदि वातावरणको तापक्रम 300 केल्भिन छ भने चाहिँ यसमा चाहिँ डिग्री लेखिरहनु पर्दैन। यो एसआई एकाइ एब्सोल्युट एकाइ भएकोले गर्दा यसमा एकाइ लेखिँदैन है त। अब भाइ बहिनीहरू, तापक्रम नाप्न प्रयोग गरिने उपकरणलाई थर्मोमिटर भनिन्छ भनेर त तपाईहरूलाई पनि थाहा नै होला। र हाम्रो वरपर विभिन्न वस्तुहरूको तापक्रम नाप्नको लागि विभिन्न प्रकारका थर्मोमिटरहरूको प्रयोग गरिन्छ। अब यहाँ चित्रमा देखाइएको थर्मोमिटर हेर्नुहोस् त भाइ बहिनीहरू, कस्तो प्रकारको थर्मोमिटर होला? यो प्रयोगशाला थर्मोमिटर हो। मैले तपाईलाई देखाउनको लागि यस्तै खालको थर्मोमिटर ल्याएको छु। हेर्नुहोस् त, यहाँ मेरो हातमा पनि यहाँ चित्रमा देखाइएको जस्तै खालको थर्मोमिटर छ र यसमा यसरी स्केलहरू दिएको हुन्छ। यहाँ हेर्नुभयो भने 110, 80, 90, 100, 110 डिग्री सेल्सियससम्म तापक्रम नाप्न सक्दो रहेछ। र यहाँ मैले लिएको थर्मोमिटरमा तपाईँ त यसको अङ्क प्रष्ट देख्न सक्नुहुन्न होला, तर 150 डिग्री सेल्सियससम्म तापक्रम नाप्न सक्दो रहेछ यो थर्मोमिटरले, होइन त? यसै गरी यहाँ हेर्नुहोस् त, शरीरको तापक्रम नाप्नको लागि पहिले पहिले यस्तो खालको क्लिनिकल थर्मोमिटरको प्रयोग गरिन्थ्यो र यहाँ चाहिँ हामीले यो भित्र रहेको पारो जुन रातो पदार्थ छ त्यो कति कुन कहाँ पुगेको छ त्यो हेरेर शरीरको तापक्रम नाप्ने गर्थ्यौँ। हेर्नुहोस् त, 94बाट सुरु भएर 108 सम्मको स्केल छ। त्यसैले पक्कै पनि यो स्केल चाहिँ फरेनहाइट स्केल हो है भाइ बहिनीहरू। तपाईहरूले स्केलको रूपान्तरण सम्बन्धी समस्या चाहिँ अर्को कक्षामा पढ्नुहुनेछ, तर अहिलेलाई चाहिँ हाम्रो शरीरको तापक्रम सेल्सियस एकाइमा 37 डिग्री सेल्सियस हुन्छ भने फरेनहाइट एकाइमा 37 भनेकै 98.6 डिग्री फरेनहाइट हुन्छ। ठिक छ, यहाँ चित्रमा पनि देखाइएको छ नि, हेर्नुहोस् त भाइ बहिनीहरू, यदि तपाईँको शरीरको तापक्रम नाप्दा यो पारो यो ठाउँमा आएको छ भने ज्वरो आएको छैन, योभन्दा माथि गएको छ भने तपाईँलाई ज्वरो आएको हुनसक्छ। र आजभोलि त शरीरको तापक्रम नाप्दाखेरि त्यो पारोको सतह हेरिरहने दुःख पनि गर्नु पर्दैन, यस्तो खालको डिजिटल थर्मोमिटर पाइन्छ। हेर्नुहोस् त, 98.6 डिग्री फरेनहाइट देखाइरहेको छ हाम्रो शरीरको तापक्रम नाप्नको लागि प्रयोग गरिने थर्मोमिटर भएकोले गर्दा। र हामीलाई ज्वरो आएर शरीरको तापक्रम बढेमा यसले योभन्दा धेरै मान देखाउँछ, होइन त? यसको लागि शरीरमा केही समयसम्म यसको यो जुन तल्लो भाग छ यसलाई राख्नुपर्छ र यसले हाम्रो शरीरको तापक्रम नापेर देखाउँछ। र यसरी हाम्रो शरीरको तापक्रम थाहा पाउनको लागि यस्तो खालको थर्मोमिटरलाई केही समय 1-2 मिनटसम्म हाम्रो शरीरसँग टाँसेर अथवा हाम्रो शरीरको बाहिरी सतहसँग छुने गरी राख्नुपर्छ डिजिटल थर्मोमिटर। तर यहाँ देखाइएको जस्तो थर्मोमिटर हेर्नुहोस् त, यस्तो देखाइएको थर्मोमिटरलाई थर्मल गन अथवा इन्फ्रारेड थर्मोमिटर पनि भन्ने गरिन्छ। र यस्तो थर्मोमिटरले चाहिँ तुरुन्तै डिजिटल थर्मोमिटरको तुलनामा शरीरको तापक्रम छिटो नाप्ने भएकोले गर्दा आजभोलि यसको प्रयोग पनि एकदमै व्यापक भएको छ र हाम्रो वरपर पनि अहिले विभिन्न महामारीहरू फैलिरहेको छ र यो महामारी फैलिँदाखेरि विभिन्न व्यक्तिहरूमा सङ्क्रमण हुन सक्छ। सङ्क्रमण भएको खण्डमा उनीहरूको शरीरको तापक्रम बढेको हुन्छ भनेर हामी वरपर कहीँ जाँदा पनि आजभोलि यस्तै खालको थर्मल गनको प्रयोगले शरीरको तापक्रम नाप्ने गरिन्छ। र भाइ बहिनीहरू, थर्मोमिटर जस्तोसुकै भए पनि मुख्यतया यसलाई दुई प्रकारमा बाँडिन्छ, क्लिनिकल थर्मोमिटर र प्रयोगशाला थर्मोमिटर। क्लिनिकल भन्ने बित्तिकै थाहा पाइसक्नुभयो होला, पहिले पहिले चाहिँ डाक्टरले प्रयोग गर्ने थर्मोमिटर भन्ने गर्थ्यौँ, तर आजभोलि त थर्मोमिटर सामान्यतया हामी सबैको घरमा हुने गर्छ। कहिलेकाहीँ ज्वरो आएको छ कि भनेर सहजै नाप्न सक्छौँ। त्यसैले गर्दा क्लिनिकल थर्मोमिटर भनेको मानव शरीरको तापक्रम नाप्नको लागि प्रयोग गरिने थर्मोमिटर हो भने प्रयोगशाला थर्मोमिटर भनेको चाहिँ प्रयोगशालामा रहेका विभिन्न वस्तुहरूको तापक्रम नाप्नको लागि प्रयोग गरिने थर्मोमिटर हो। र विभिन्न वस्तुहरूको तापक्रम कसरी नापिन्छ भन्दा थर्मोमिटरमा स्केल हुन्छ र थर्मोमिटरको स्केल निर्माण गर्दा चाहिँ शुद्ध बरफबाट बन्ने शुद्ध पानीको तापक्रम जुन 0 डिग्री सेल्सियस रहेको छ हुन्छ र त्यस्तै उम्लिरहेको पानीको तापक्रम 100 डिग्री सेल्सियस पत्ता लगाइन्छ र यही बरफको पग्लने तापक्रम र पानीको उम्लने तापक्रमसँग तुलना गरेर अन्य विभिन्न वस्तुहरूको तापक्रम नापिन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई मैले एउटा कुरा प्रश्न गर्न चाहेँ। यो कक्षामा हामी तापक्रमका विभिन्न एकाइहरूको बारेमा सामान्य जानकारी मात्र गर्न गइरहेका छौँ। सेल्सियसलाई फरेनहाइट एकाइमा, फरेनहाइटलाई केल्भिन एकाइमा परिवर्तन अथवा रूपान्तरण गर्ने समस्या समाधान गर्न गइरहेका छैनौँ। त्यसबारेमा तपाईँहरूले अघिल्लो कक्षा 7 मा पढ्नुहुनेछ। अब भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ अर्को चित्र के देखाइएको छ। टेबलमा पुस्तक रहेको छ र यहाँ देखाइएको यो हरियो रेखाले चाहिँ पुस्तकको लम्बाइलाई जनाउँदछ भने यहाँ कालो अलि थोरै भाग छ, कालो रेखाले जनाउने पुस्तकको लम्बाइ अलि थोरै छ र थोरै भागलाई चौडाइ भनिन्छ। हेर्नुहोस् न, यसरी टेबलमा पुस्तक राख्दा पुस्तकले केही ठाउँ ओगट्दो रहेछ, होइन त? यसै गरी मैले तपाईँहरूको कक्षा 6 को किताब लिएर आएको छु। हेर्नुहोस् त, यो किताबलाई सेतो पाटीमा राख्दा पनि यसले केही ठाउँ ओगट्छ र यसले ओगटेको ठाउँलाई थाहा पाउनका लागि यो किताबको वरिपरि हामी यसरी धर्का अथवा रेखा कोर्न सक्छौँ। भाइ बहिनीहरू हेर्नुहोस् त, र कुनै पनि वस्तुलाई राख्दाखेरि त्यो वस्तुको सतहले ओगटेको ठाउँलाई नै त्यो वस्तुको क्षेत्रफल भनिँदो रहेछ। र अब चाहिँ हामी क्षेत्रफलको बारेमा छलफल गर्न गइरहेका छौँ। हेर्नुहोस् त, कुनै पनि वस्तुको सतहले ढाकेको ठाउँलाई त्यस वस्तुको क्षेत्रफल भनिन्छ। र मैले यो कक्षा 6 को विज्ञान तथा प्रविधि पुस्तक लिँदा यसका धेरैवटा सतहहरू हुन्छन्। हेर्नुहोस् त, यसको अगाडि, पछाडि, माथि, तल, दायाँ बायाँ 6वटा सतह छन्, किनभने यसको आकार आयताकार छ। त्यसैले यसको कुनै सतह, कुनै एउटा सतह, एउटा फेसले ओगटेको ठाउँ, यसको यो जुन अगाडिको कभर पेज भन्छौँ नि, यो कभर पेजले ओगटेको क्षेत्रफल चाहिँ यहाँ मैले सेतोपाटीमा वरिपरि कोरेको छु। तपाईँ पनि यसरी नै कुनै एउटा सादा कागजमा कोरेर त्यो पुस्तकको क्षेत्रफल निकाल्न सक्नुहुन्छ। र क्षेत्रफलको एसआई एकाइ वर्गमिटर हो। यहाँ हेर्नुहोस् त, अलि यो धेरैलाई लम्बाइ भनिन्छ, अलि थोरैलाई चौडाइ भनिन्छ। लम्बाइलाई एलले जनाइन्छ भने चौडाइलाई बीले जनाइन्छ। तपाईँहरूलाई थाहा छ, लम्बाइ र चौडाइ जेसुकै भए तापनि के हो त भाइ बहिनीहरू, यिनीहरूको एसआई एकाइ चाहिँ मिटर हो। यिनीहरू लम्बाइ भौतिक परिमाण अन्तर्गत नै पर्दछन्। र हेर्नुहोस् त, अब के हुन्छ भने भाइ बहिनीहरू, यिनीहरूको क्षेत्रफललाई हामी के भन्ने गर्छौँ? क्षेत्रफल निकाल्नको लागि के गर्नुपर्छ त? लम्बाइ र चौडाइलाई गुणन गर्नुपर्छ। लम्बाइ निकाल्दा यहाँ एउटा मिटर आएको हुन्छ, चौडाइ निकाल्दा अर्को मिटर, मिटर मिटर गुणा गर्दा के हुन्छ? मिटर स्क्वायर हुन्छ। त्यही भएर क्षेत्रफलको एसआई एकाइ के हो त? मिटर स्क्वायर हो भाइ बहिनीहरू। र यसरी किताब, कापी, ज्यामिति बक्स, ल्यापटप आदि नियमित आकार भएका ठोस वस्तु हुन्। यस्ता वस्तुहरूको आकार निश्चित हुन्छ, यिनीहरूको आकारलाई परिवर्तन गर्न सकिँदैन र यी ठोस वस्तुहरू हुन्। विभिन्न सूत्रहरूको प्रयोग गरेर नियमित आकार भएका ठोस वस्तुको क्षेत्रफल निकाल्न सकिन्छ। जस्तै तपाईलाई थाहा छ, आयताकार वस्तुको क्षेत्रफल लम्बाइ गुणा चौडाइ हुन्छ। एकैछिन है त भाइ बहिनीहरू, अब लम्बाइ र चौडाइ हुन्छ भने अघि मैले विज्ञान किताबले ओगट्ने क्षेत्रफललाई कति ठाउँ ओगट्छ भनेर यहाँ वरिपरि रेखा कोरेको छु, हेर्नुहोस् त। र अब यो नाप्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यो सेन्टिमिटर हो, 24 सेन्टिमिटर। लम्बाइ कति रहेछ त? 24 सेन्टिमिटर रहेछ। अब यहाँ म मिटरलाई मेट्न गइरहेको छु। यसै एकाइ मिटर भए पनि यो सानो एकाइ भएकोले गर्दा हामीले प्रयोग गर्ने स्केलको सहायताले यसलाई सेन्टिमिटर एकाइमा नापिँदैछ। देख्न सक्नुहुन्छ लम्बाइ कति रहेछ त? 24 सेन्टिमिटर। त्यस्तै चौडाइ कति होला त? पक्कै पनि चौडाइ किताबको अलिकति कम जस्तो लाग्छ, 18 सेन्टिमिटर रहेछ। हेर्नुहोस् त, 18 सेन्टिमिटर। यस्ता खालका समस्याहरू तपाईहरूले गणित विषयमा पनि धेरै गर्नुभएको छ। अब लम्बाइ र चौडाइलाई गुणन गरेर हेर्नुहोस् त, लम्बाइ र चौडाइलाई गुणन गरेर तपाईँ यसको क्षेत्रफल निकाल्न सक्नुहुन्छ। तर यहाँ दुईटै एकाइहरू सेन्टिमिटरमा भएकोले गर्दा अहिले चाहिँ क्षेत्रफलको एकाइ सेन्टिमिटर स्क्वायर हुन्छ। भाइ बहिनीहरू, तपाईँहरू बाँकी आफै गर्नुहोस्, अथवा हामीले आज चाहिँ विज्ञानमा नियमित आकार भएका वस्तुहरूको क्षेत्रफल निकाल्न गइरहेका छौँ। यस्तै हेर्नुहोस् त, अर्को एउटा उदाहरण तपाईँको पुस्तकमै भएको उदाहरण हो। आयताकार कोठाको लम्बाइ 5 मिटर र चौडाइ चाहिँ 3 मिटर रहेछ। हेर्नुहोस् त, यहाँ म यही आयताकार कोठा एकछिनको लागि यस्तै रहेछ। लम्बाइ कति छ अरे? लम्बाइ 5 मिटर रहेछ। चौडाइ चाहिँ कति रहेछ भाइ बहिनीहरू? 3 मिटर। अब हामीलाई थाहा छ कुनै पनि समस्या समाधान गर्नुभन्दा अगाडि तिनीहरूको एकाइ हेर्नुपर्छ। यहाँ पनि मिटर, यहाँ पनि मिटर भएकोले गर्दा हामीले यसको क्षेत्रफल निकाल्नको लागि 5 मिटर र 3 मिटरलाई गुणन मात्र गरे हुन्छ, होइन त? अब हेर्नुहोस् है त, के छ त भाइ बहिनीहरू, यहाँ कोठाको लम्बाइ कति छ? 5 मिटर। त्यस्तै कोठाको चौडाइ कति छ? 3 मिटर रहेको छ। लम्बाइलाई एलले जनाइन्छ, चौडाइलाई बीले जनाइन्छ, यसरी लेख्नुपर्छ। त्यस्तै क्षेत्रफलको सङ्केत के हो त? ए हो। कति होला त भन्यो भने हामीलाई थाहा छ सूत्र अनुसार के हुन्छ त क्षेत्रफल, अथवा यस पछाडि तपाईँले सङ्केत प्रयोग गर्न सक्नुहुन्छ, किनभने माथि नै कोठाको लम्बाइलाई एलले जनाएको छ, चौडाइलाई बीले जनाएको छ, क्षेत्रफललाई एले जनाएको छ। अब सूत्र अनुसार क्षेत्रफल निकाल्दा 5 मिटर गुणन 3 मिटर हुन्छ र 5 र 3 लाई गुणा गर्नुहोस्, 5 तिया 15, मिटर र मिटर गुणन गर्दा मिटर स्क्वायर हुन्छ। त्यही भएर यदि आयताकार कोठाको लम्बाइ 5 मिटर र चौडाइ 3 मिटर छ भने त्यो कोठाको क्षेत्रफल कति रहेछ त भाइ बहिनीहरू? 15 मिटर स्क्वायर, अथवा मिटर स्क्वायरलाई के भन्छौँ? दुईवटा मिटर छ। त्यसैले गर्दा यो मिटर स्क्वायरलाई हामी वर्ग मिटर भनेर पनि पढ्न सक्छौँ। वर्ग भनेको दुईवटा मिटर होइन त, अङ्ग्रेजीमा मिटर स्क्वायर, अथवा तपाईँलाई यदि यसलाई नेपालीमा भन्न मन लाग्यो भने के भनेर पनि भन्न सक्नुहुन्छ, वर्ग मिटर भनेर पनि भन्न सक्नुहुन्छ। त्यस्तै हेर्नुहोस् त, 1 मिटर स्क्वायर बराबर कति सेन्टिमिटर स्क्वायर हुन्छ होला? र यो पनि तपाईँको किताबमै दिएको उदाहरण हो। 1 मिटर स्क्वायर बराबर 1 मिटर गुणन 1 मिटर, त्यसै गरी 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ भनेर 1 मिटर स्क्वायरमा त 10,000 सेन्टिमिटर स्क्वायर पो हुँदो रहेछ। हेर्नुहोस् है त, म यो रूपान्तरणलाई तपाईँलाई अझै प्रष्ट हुने गरी यहाँ गरेर देखाउन गइरहेको छु। हेर्नुहोस् ल भाइ बहिनीहरू, 1 मिटर स्क्वायरमा कति के पत्ता लगाउन गइरहेछौँ? सेन्टिमिटर। हामीलाई थाहा छ 1 मिटर स्क्वायर भनेको 1 मिटरको होल स्क्वायर पनि लेख्न मिल्छ, किनभने 1 को स्क्वायर भनेको 1 नै हुन्छ। यो भनेको कति हो त? 1 मिटर गुणन 1 मिटर। हेर्नुहोस् त, अब हामीलाई योभन्दा अगाडि तपाईँले लम्बाइका एकाइहरू बिचको सम्बन्धमा पढ्नु भएको छ। यो 1 मिटर भनेको 100 सेन्टिमिटर हो। त्यस्तै गुणनको ठाउँमा गुणन लेख्नुहोस्। त्यस्तै अर्को 1 मिटर भनेको पनि 100 सेन्टिमिटर हो। अब हेर्नुहोस् त, 1 गुणन 1 कति हुन्छ? 1। कतिवटा जिरो शून्य छन् यहाँ? 1 2 3 4। यो गुणन गर्न सजिलो छ, त्यही भएर 4वटा शून्य, ठिक छ। यो 10,000 भयो। अनि सेन्टिमिटर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर स्क्वायर हुन्छ। यसरी 1 मिटर स्क्वायरमा 10,000 अथवा 10,000 सेन्टिमिटर स्क्वायर हुन्छ। यसै गरी तपाईँ 1 किलोमिटर स्क्वायर भन्नु भने पनि पहिला 1 किलोमिटर इन्टु 1 किलोमिटर लेख्नुहोस्।
त्यसपछि 1 किलोमिटर भनेको 1000 मिटर हो, अर्को पनि 1000, 1000मा यहाँ 3वटा शून्य छन्, अर्को 1000मा पनि 3वटा शून्य भएकोले गर्दा 3 3ले 6वटा भयो। हेर्नुहोस् त, यहाँ गर्नुहोस् त, 1 2 3 4 5 6वटा शून्य। यसरी 1 किलोमिटर स्क्वायर बराबर कति मिटर स्क्वायर भनेर पनि पत्ता लगाउन सकिन्छ। अब हेर्नुहोस् है, कक्षा 6 को विज्ञान तथा प्रविधि पुस्तकको लम्बाइ र चौडाइ स्केलको सहायताले नाप्नुहोस्। तपाईले विज्ञान तथा प्रविधि पुस्तकको लम्बाइ र चौडाइ यसरी स्केलले नापेर पनि गर्न सक्नुहुन्छ, या त अघि मैले यसरी यसलाई कुनै म चाहिँ यहाँ बोर्डमा राखेर गर्दैछु, तपाईहरू चाहिँ कुनै कागजमा यसरी नै किताब राखेर, मैले यहाँ मार्करले कोर्दैछु, तपाईँ चाहिँ सिसा कलमले कोर्नुहोस्। र लगभग यहाँ मैले चाहिँ कति निकालेको थिएँ त अघि, 24 लम्बाइ र चौडाइ चाहिँ 18 जति आएको थियो। तपाईले गर्दा पनि त्यति नै या त्योभन्दा धेर थोर आउन सक्छ। यसरी कोरेर लम्बाइ भनेको यो ठाउँदेखि चौडाइ भनेको यहाँदेखि यहाँसम्मको नाप नाप्नुहोस्, अनि लम्बाइ भनेको यहाँ माथिदेखि फेरि यहाँ तलसम्म नापेर यसको क्षेत्रफल निकाल्नुहोस् है त। क्षेत्रफल निकाल्न सजिलो छ, एल इन्टु बी गर्नुहोस् अनि निकाल्नुहोस्। पक्कै पनि तपाईले पुस्तकको लम्बाइ र चौडाइलाई सेन्टिमिटरमा नाप्नुहुन्छ होला र तपाईको एन्सर चाहिँ मिटर स्क्वायरमा होइन है भाइ बहिनीहरू, सेन्टिमिटर स्क्वायरमा आउँछ है त। भाइ बहिनीहरू, यसै गरी यहाँ हेर्नुहोस् त, एउटा एक्वेरियम देखाएको छ। अब यसको चाहिँ के होला त भन्दाखेरि यहाँ त लम्बाइ चौडाइ मात्र होइन, उचाइलाई पनि पो देखाइएको रहेछ। हेर्नुहोस् त, यो रातो दर्कालाई लम्बाइ मान्यौँ भने हरियो दर्कालाई चौडाइ र कालोलाई उचाइ मान्न सकिँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, यो बोतलमा के राख्न सकिन्छ? पानीको बोतल जस्तो पो देखिन्छ, पानी राख्न सकिन्छ। त्यसै गरी यहाँ बेलुनभित्र हावा भर्न सकिन्छ होइन त। त्यस्तै सवारी साधनको टायरमा पनि हावा भर्न सकिन्छ। यो बेलुनमा चाहिँ धेरै हावा भयो भने फुट्छ होला, तर सवारी साधनको टायरमा चाहिँ हावाको चापले गर्दा नै यो गुड्ने भएकोले गर्दा निश्चित मात्रासम्म हावालाई कोच्ने गरिन्छ भाइ बहिनीहरू। र यसरी हामीले अब छलफल गर्न खोजेको चाहिँ आयतनको बारेमा हो। कुनै पनि वस्तुले ओगटेको ठाउँलाई त्यस वस्तुको आयतन भनिन्छ। नझुक्किनुहोस् है भाइ बहिनीहरू, कुनै पनि वस्तुको सतहले मात्र ओगटेको ठाउँलाई चाहिँ क्षेत्रफल। सतह भन्नाले यो पुरै किताबले होइन, यो यसरी राख्यौँ भने यो किताबलाई यदि तपाईँले टेबलमा राख्नुहुन्छ भने यो किताबको अगाडिको भागले मात्र ढाक्छ, त्यो चाहिँ क्षेत्रफल हो। तर यो पुरै किताबले ढाकेको ठाउँ चाहिँ आयतन हो। त्यसैले आयतन निकाल्न चाहिँ L into B into H को सूत्र प्रयोग गर्ने गर्थ्यौँ हामी यदि आयताकार वस्तु छ भने। अब भाइ बहिनीहरू, सबै पदार्थहरूको आयतन हुन्छ। ठोस र तरल पदार्थको निश्चित आयतन हुन्छ भने ग्यास पदार्थको आयतन निश्चित हुँदैन, भन्नाले हावाको आयतन निश्चित हुँदैन, त्यसैले हावालाई कोच्न सकिन्छ। र आज हामी आयतनको रूपान्तरण सम्बन्धी छलफल गर्न गइरहेका छौँ भने ग्यास पदार्थको त आयतनै हुँदो रहन्छ भने पक्कै पनि यसको बारेमा छलफल गर्ने छैनौँ। र नियमित आकार भएका ठोस वस्तुको आयतन विभिन्न सूत्रहरूको प्रयोग गरिन्छ। तपाईहरुले गणित विषयमा यस्ता सूत्रहरू माथिल्लो कक्षामा जाँदा पढ्दै जानुहुनेछ। एउटा सामान्य सूत्र भनेको आयताकार वस्तुको आयतन चाहिँ लम्बाइ, चौडाइ र उचाइ। भनेपछि तपाईले यो पुस्तकको आयतन निकाल्नु पर्यो भने अघिको लम्बाइ र चौडाइ मात्र नापेर भएन। उचाइ भनेको हेर्नुहोस् त, यो किताबको उचाइ अथवा यो सामान्य भाषामा हामी मोटाइ भन्छौँ नि, तपाईको किताब कति मोटो छ, कुनै किताबहरू मोटा मोटा ठुला होलान् होइन, कुनै किताबहरू अलि साना होलान्। हो, यो भागलाई पनि नाप्नुहोस्। यहाँ उचाइ भने पनि मोटाइ भने पनि एचले जनाइएको छ होइन, लम्बाइ र चौडाइ त अघि नै आइसक्यो होइन त। अब बाँकी रहेको भाग भनेको यो उचाइ अथवा मोटाइ हो। जब यो उचाइ पनि थाहा हुन्छ, यी तीनवटै लम्बाइ, चौडाइ र उचाइलाई गुणन गरेर यसरी नियमित आकार भएका वस्तुको आयतन निकाल्न सक्नुहुन्छ। तर आज हामी विज्ञान विषयमा छलफल गर्दा चाहिँ नियमित आकार भएका वस्तुहरू मध्ये ठोस वस्तुको बारेमा नभएर तरल पदार्थको आयतन निकाल्न गइरहेका छौँ। किन भन्दाखेरि हेर्नुहोस् त, अब आयतनको एसआई एकाइ त मिटर क्युब पो हुँदो रहेछ। तपाईलाई कहिलेकाहीँ आयतनलाई केले जनाइन्छ त? अङ्ग्रेजीमा भोल्युम भनिन्छ। हेर्नुहोस् त, L into B into H हुन सक्छ। एल भनेको लम्बाइ, बी भनेको चौडाइ, एच भनेको उचाइ। लम्बाइलाई पनि मिटरमा नापिन्छ, चौडाइलाई पनि मिटरमा, उचाइलाई पनि मिटरमा। अब हेर्नुहोस् त, मिटर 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 गुणन गर्दा कति हुन्छ त? मिटर क्युब, किनभने तीनवटा मिटर छन्, हो कि होइन? र यो मिटर क्युबलाई के भनिन्छ? घन मिटर। मिटर स्क्वायरलाई चाहिँ वर्ग मिटर, मिटर क्युबलाई चाहिँ के भनिँदो रहेछ भाइ बहिनीहरू? घन मिटर भनिन्छ है त। अब हेर्नुहोस् है त, जब हामी आयतनको बारेमा कुरा गर्छौँ, यहाँ हेर्नुहोस् त, यो बोतलमा कति आयतन दुध होला भन्दाखेरि 250 ml देखाइएको छ, मिलिलिटर दुध रहेछ। त्यसै गरी आयतन नाप्नको लागि यस्तो प्रकारको भाँडोको पनि प्रयोग गर्न सकिन्छ। पहिले पहिले पेट्रोलियम पदार्थ जस्तै मट्टी तेल, डिजेल, पेट्रोल नाप्नको लागि यस्तो प्रयोग गरिन्थ्यो। आजभोलि त धेरैजसो ठाउँमा डिजिटल मिटर हुन्छ, नभएको ठाउँमा अथवा पेट्रोल पम्प नभएको ठाउँमा अझै पनि यस्तै कुनै धातुको भाँडोले पनि आयतन नाप्ने गरिन्छ। हेर्नुहोस् न, कहिलेकाहीँ बजार जानुहुन्छ होला, यसरी तेल किनेर ल्याउनुहुन्छ होला, बाहिरपट्टि लेखिएको हुन्छ 5 लिटर भनेपछि हामी त्यसलाई फेरि जोख्नतर्फ लाग्दैनौँ, किनभने यो जुन भाँडो छ ग्यालेन, यो ग्यालेनमा 5 लिटर तेल आँट्दो रहेछ भनेपछि हामी किनेर लिएर आउँछौँ। त्यस्तै भाइ बहिनीहरू, यस्तो विभिन्न क्षमताको आयतन नाप्ने भाँडोहरू पनि देख्नुभएको होला। डेरीमा दुध दही किन्न जानुहुन्छ अथवा तपाईँहरूले घरबाट दुध बिक्री गर्दा पनि किन्ने मान्छेले यसरी नै नापेर लैजान्छन् होला। 1 लिटर भनेको 1000 मिलिलिटर हुन्छ, 500 मिलिलिटर भनेको आधा लिटर, होइन त? यस्ता विभिन्न क्षमताका भाँडाहरूको प्रयोग गरेर नाप्ने गरिन्छ। त्यस्तै एकदमै थोरै आयतन चाहिँ, जस्तै औषधि भनेको थिएँ नि मैले, यस्तो सिरिन्जमा भएको रिडिङ 1 मिलिलिटर 2 मिलिलिटर नाप्नु पर्यो भने चाहिँ यसरी सिरिन्जको प्रयोग पनि गरिन्छ है त। अब भाइ बहिनीहरू, अझै धेरै आयतन छ भने कसरी नापिएला त भन्दाखेरि पानीको आयतन जस्तै 1000 लिटरको ट्याङ्की देखाइएको छ, तपाईँहरूको पनि घरको छतमा वा छानामा यसरी नै पानीलाई भण्डारण गर्नको लागि ट्याङ्की राखिएको हुनसक्छ। यसरी आयतन कुनै वस्तुहरूको एकदमै थोरै आयतन नाप्नुपर्ने रहेछ, यहाँ हेर्नुहोस् त मिलिलिटरमा नापियो। कुनै वस्तुको एकदमै धेरै आयतन पनि नाप्नुपर्ने हुन सक्दो रहेछ, जसलाई लिटरमा नापियो। तर हेर्नुहोस् न भाइ बहिनीहरू, लिटरमा नापियो तर आयतनको एसआई एकाइ त घनमिटर अथवा के रहेछ त भाइ बहिनीहरू, मिटर क्युब पो रहेछ। हेर्नुहोस् न, धेरैजसो तरल पदार्थलाई त घनमिटर अथवा आयतनको एसआई एकाइमा नै नापिँदो रहेनछ भनेपछि त पक्कै पनि हामीले दैनिक जीवनमा प्रयोग गर्ने मिलिलिटर र लिटर, हामी धेरैजसो मिलिलिटर र लिटरको प्रयोग गर्छौँ। यिनीहरूको घनमिटर अथवा मिटर क्युबसम्मको, यिनीहरूको घनमिटर अथवा मिटर क्युबसँगको सम्बन्धको बारेमा हामीले थाहा पाउनु पर्दो रहेछ। हेर्नुहोस् त, तरल वस्तुको आयतन निश्चित हुने भए पनि यिनीहरूको आकार निश्चित हुँदैन। हामीले बोतलमा राख्यौँ भने बोतलकै आकार लिन्छ, भाँडोमा राख्यौँ भने भाँडोको आकार लिन्छ, हो कि होइन? तरल वस्तुको आयतन निश्चित हुँदैन। यिनीहरूले के गर्छ, यिनीहरू राखिएको भाँडोको आकार लिन्छ। त्यसैले भाँडोको क्षमताको आधारमा भन्नाले हेर्नुहोस् त, यहाँ मसँग बिकर छ, यो बिकरमा बाहिर लेखेको छ 250 ml छ कि छैन हेर्नुहोस् त। र यो बिकरमा मैले 250 मिलिलिटरसम्म कुनै तरल पदार्थ राख्न सक्छु अथवा नाप्न सक्छु, किनभने यसको क्षमता नै 250 मिलिलिटर हो। त्यस्तै तपाईँले घरमा प्रयोग गर्ने प्लास्टिकको बाल्टी अथवा अन्य वस्तुहरूमा पनि त्यसको क्षमता राखिएको हुनसक्छ, जस्तै 5 लिटरको बाल्टी अथवा 10 लिटरको ग्यालेन भन्ने गर्छौँ हामी। त्यस्ता भाँडोको जति क्षमता छ त्यति नै आयतन भएको तरल पदार्थ नाप्न सकिन्छ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, एसआई एकाइ चाहिँ घनमिटर अथवा मिटर क्युब, तर हामीले दैनिक जीवनमा तेल किन्न जाँदाखेरि अथवा पानी बोतलमा भर्दाखेरि अथवा अन्य विभिन्न तरल पदार्थहरू नाप्दा अथवा औषधि लगाउनु अगाडि यसरी सिरिन्जमा औषधि तान्दा त लिटर र मिलिलिटर पो धेरै प्रयोग गरिने रहेछन्, अथवा यिनीहरू साना एकाइ। अब यी साना एकाइ र ठुला एकाइहरू बिचको सम्बन्धबारे छलफल गरौँ। एक घनमिटर भनेको कति रहेछ त? 1000 लिटर। सम्झन सजिलोका लागि अघि मैले देखाइएको जस्तो पानी भर्ने ट्याङ्की 1000 लिटरको छ भने त्यो त एक घनमिटर हुँदो रहेछ। भनेपछि आयतनको एसआई एकाइ जसलाई हामी एक घनमिटर भन्छौँ त्यो त धेरै नै पो हुँदो रहेछ होइन त, 1000 लिटर। पक्कै पनि यति ठुलो भाँडो तपाईँकोमा पानी राख्नको लागि यदि घरको छतमा राखिएको पानीको ट्याङ्की बाहेक अन्य भाँडोहरू नहुन पनि सक्छ। अब हेर्नुहोस् त, 1 लिटर बराबर 1000 मिलिलिटर। अघि लिटरलाई हामी एलले जनाउँछौँ, 1000 मिलिलिटर। यसलाई तपाईँ यसरी पनि सम्झनुहुन्छ जसरी योभन्दा अगाडि हामीले पढेको, हेर्नुहोस् त, 1 ग्राम बराबर 1000 मिलिग्राम थियो, थियो कि थिएन? उस्तै उस्तै छ हेर्नुहोस् त। त्यस्तै हैन, 1 मिटर बराबर कति थियो? 1000 मिलिमिटर। यो एम भनेको मिली हो, यहाँ पनि मिली आयो, उस्तै उस्तै छ कि छैन हेर्नुहोस् त। 1 मिटर बराबर 1000 मिलिमिटर, 1 लिटर बराबर 1000 मिलिलिटर। भनेपछि 1 लिटरलाई यदि 1000 भागमा बाँड्यो भने प्रत्येक भाग बराबर चाहिँ 1 मिलिलिटर हुन्छ। र यसलाई नाप्नु पर्यो भने त पक्कै पनि तपाईँले यस्तै सिरिन्जको प्रयोग गर्नुपर्छ होला। त्यस्तै 1 लिटर बराबर त 1000 सेन्टिमिटर क्युब पनि हुँदो रहेछ, किनभने सेन्टिमिटर क्युब भनेको के हो त? लिटरको एसआई एकाइ हो। बुझ्नुहुन्छ भाइ बहिनीहरू? लिटरको सेन्टिमिटर क्युब भनेको चाहिँ भाइ बहिनीहरू आयतनको सिजिएस युनिट हो, होइन त? अब हेर्नुहोस् न, 1 लिटर भनेको कति रहेछ त? 1 लिटर भनेको 1000 सिएम क्युब अथवा के भनिन्छ सिएम क्युलाई? मिटर क्युलाई घनमिटर भनिन्थ्यो भने सिएम क्युलाई घन सेन्टिमिटर भनिन्छ, होइन त? यसरी अन्त्यमा हेर्नुहोस् त, मिलिलिटर र सेन्टिमिटर क्युब अथवा मिलिलिटर र घन सेन्टिमिटर भनेको त बराबर पो हुँदो रहेछन्। हेर्नुहोस् त, 1 लिटरमा 1000 मिलिलिटर, फेरि 1 लिटरमा 1000 घन सेन्टिमिटर बराबर भयो कि भएन? हुँदो रहेछ। यसलाई हामी एकैछिनमा गरेर हेर्नेछौँ। हेर्नुहोस् त, अब कतै कसैको घरमा यसरी पानी राखेको ट्याङ्की 1000 लिटर 500 लिटर लेखिएको रहेछ भने त तपाईँ थाहा पाइहाल्नुहुन्छ होला त्यहाँ कति पानी आँट्छ भनेर। तर यदि बजारमा गएर तपाईँले यसरी 1 घनमिटर अथवा 1 मिटर क्युब लेखिएको ट्याङ्की देख्नुभयो भने त पक्कै पनि तपाईँलाई बानी परेको हुँदैन र त्यहाँ त्यस ट्याङ्कीमा कति पानी आँट्छ भनेर अनुमान गर्न गाह्रो पर्ने हुनसक्छ। त्यसैले गर्दा सामान्यतया तरल पदार्थको आयतन नाप्न हामी लिटरको प्रयोग गर्छौँ। अब हेर्नुहोस् त, 1 मिटर क्युब बराबर कति हुँदो र कति सेन्टिमिटर क्युब हुन्छ भनेर सोधिएको छ। र यसभन्दा अगाडि हामीले समाधान गरे जस्तै हेर्नुहोस् त भाइ बहिनीहरू, म यहाँ तपाईँलाई गरेर देखाउन गइरहेको छु। 1 मिटर क्युब बराबर कति हुँदो रहेछ भन्दाखेरि योभन्दा अगाडि म अर्को गर्न गएँ, 1 मिटर क्युब भनेको 1000 लिटर रहेछ। ठिक छ भाइ बहिनीहरू? त्यस्तै 1000 भइहाल्यो, ठिक छ, इन्टु 1 लिटर हुँदो रहेछ, ठिक छ। त्यस्तै 1000 1 लिटरमा कति हुन्छ? फेरि 1000 मिलिलिटर हुन्छ। कतिवटा शून्य भयो गर्नुहोस् त, 1 2 3 4 5 6वटा, 1 2 3 4 5 6वटा मिलिलिटर। हेर्नुहोस् है, अब यहाँ कमा दिउँ, ठिक छ। 1 मिटर क्युब भनेको एक को पछाडि 6वटा शून्य एमएल हुँदो रहेछ। अब यहाँ उदाहरणमा दिएको म फेरि गरेर देखाउन गइरहेको छु। 1 मिटर क्युब भनेको कति रहेछ हेर्नुहोस् त भाइ बहिनीहरू, 1 मिटरको होल क्युब होइन त, कतिवटा एक छन् यहाँ? 1 metre into 1 metre into 1 metre. हेर्नुहोस् त, अब यसलाई सेन्टिमिटरमा लाँदा यो 100 सेन्टिमिटर भयो, फेरि अर्को 100 सेन्टिमिटर भयो, फेरि अर्को 100 सेन्टिमिटर भयो। अब हेर्नुहोस् त, अब यहाँ पनि कतिवटा, दुईवटा शून्य, दुईटा दुईटा, एकको पछाडि कतिवटा, 6वटा शून्य भए। र सेन्टिमिटर क्युब हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् है, यो दुईवटा नम्बर एउटै छ कि छैन? छ। अगाडि पनि एउटै छ। हेर्नुहोस् त के छ त यहाँ भन्दाखेरि 1 मिटर क्युब बराबर एकको पछाडि 6वटा शून्य अनि सेन्टिमिटर क्युब। त्यस्तै यहाँ पनि 1 मिटर क्युब बराबर एकको पछाडि 6वटा शून्य अनि एमएल। भनेपछि अब त तपाईँलाई प्रष्ट भयो होला सेन्टिमिटर क्युब र एमएल भनेको बराबर रहेछ, होइन त? यी यसरी यहाँ गरेर देखाइएको छ। अब 1 मिलिलिटर बराबर 1 सेन्टिमिटर क्युब हुँदो रहेछ र सिएम क्युब भनेको क्युबिक सेन्टिमिटर अथवा यसलाई हामी के भन्छौँ, घन सेन्टिमिटर भन्छौँ। हेर्नुहोस् न, अङ्ग्रेजीमा सिसी आउने भएकोले गर्दा यसलाई त सामान्य भाषामा के भनिँदो रहेछ, सिसी पो भनिँदो रहेछ, होइन त? तपाईँहरूले पनि क्युबिक सेन्टिमिटरलाई छोटकरीमा सिसी भन्न सक्नुहुन्छ। अब सिसीको बारेमा कुरा गर्दा भाइ बहिनीहरू हेर्नुहोस् त, मोटरसाइकल अथवा अन्य विभिन्न सवारी साधनहरूमा सिसी लेखिएको हुन्छ। यहाँ हेर्नुहोस् न, 125 सिसी, 150 सिसी लेखिएको हुन्छ मोटरसाइकलमा। अब यसरी मोटरसाइकलमा भएको सिसीले के जनाउँछ होला भनेर सोच्दै हुनुहुन्छ भने मोटरसाइकलमा यसरी लेखिएको सिसीले यसको कम्बुसन च्याम्बर भनेको एउटा यसको भाँडो हुन्छ जहाँ यस्ता सवारी साधनमा प्रयोग गरिएको इन्धन बल्ने गर्छ अथवा जल्ने गर्छ। हेर्नुहोस् त, यहाँ राखिएको यो जुन कम्बुसन च्याम्बर भनेर देखाइएको छ, यो भाँडोमा चाहिँ यो सवारी साधनलाई चलाउँदा अथवा प्रयोग गर्दाखेरि खपत हुने इन्धन जल्दो रहेछ। अब हेर्नुहोस् न, सिसी भनेको 125 सिसी भनेको छ भने यस्तो खालको यो सिलिन्डर अथवा बेलनाको आयतन चाहिँ यदि 125 घन सेन्टिमिटर रहेछ भने त्यस्तो खालको मोटरसाइकललाई 125 सिसी भएको भन्छौँ। जति धेरै सिसी भयो त्यति ठुलो यो भाँडो हुँदो रहेछ र त्यहाँ धेरै इन्धन बल्छ, हो कि होइन भाइ बहिनीहरू? र यदि मोटरसाइकल वा गाडीको सिसी बढी भएमा के हुन्छ त? त्यसको यस्तो खालको कम्बुसन च्याम्बर अथवा यो जुन बेलना आकारको भाँडो छ त्यो ठुलो हुन्छ। त्यो ठुलो भएपछि त्यसले धेरै इन्धनलाई के गर्छ? जलेर जति धेरै इन्धन जल्छ त्यस्तो खालको सवारी साधनको त्यति बढी सामर्थ्य हुँदो रहेछ। भनेपछि बढी सिसी भयो भने के हुँदो रहेछ त? इन्धन चाहिँ धेरै खपत हुँदो रहेछ, तर त्यसले काम चाहिँ बढी गर्छ। भन्नाले मोटरसाइकलहरूको सिसी बढी भयो भने उकालोमा राम्ररी तान्छ। तर बेफाइदा चाहिँ के भयो त? धेरै इन्धन जल्ने भएकोले गर्दा त्यस्तो खालको मोटरसाइकलहरूले धेरै इन्धन खपत गर्छ अथवा माइलेज कम हुन्छ। त्यसैले गर्दा अघि हामीले पढेको सिसीको त मोटरसाइकलको सिसीसँग पनि पो सम्बन्ध हुँदो रहेछ, होइन त भाइ बहिनीहरू? आजको कक्षामा हामीले नापका विभिन्न भौतिक परिमाणहरूमध्ये तापक्रमका एकाइहरूको बारेमा छलफल मात्र गऱ्यौँ भने क्षेत्रफल र आयतनका विभिन्न ठुला तथा साना एकाइहरूको बारेमा छलफल गर्दै कसरी रूपान्तरण गर्ने भनेर पनि केही समस्याहरू समाधान गऱ्यौँ। अब आज हामीले कक्षामा पढेको विषयवस्तुको आधारमा यहाँ मैले केही प्रश्नहरू दिएको छु भाइ बहिनीहरू, हेर्नुहोस् त। यदि कुनै एउटा बाल्टीको क्षमता, तपाईँहरूले पनि घरमा बाल्टी प्रयोग गर्नुहुन्छ भने बाल्टीको तल अथवा पितपट्टि यसरी नै त्यो बाल्टीको क्षमता लेखिएको हुनसक्छ। 20 लिटर लेखिएको रहेछ भने त्यो बाल्टीमा भरि पानी हुँदा, किनभने बाल्टीमा भरिभन्दा बढी त पानी आँट्दैन, सबभन्दा बढी पानी आँट्ने भनेको नि भरि हुँदा हो। कति घनमिटर भन्नाले कति क्युबिक मिटर क्युब पानी रहेछ भनेर सोधिएको छ। र यसको लागि हामीलाई थाहा छ भाइ बहिनीहरू, 1 मिटर क्युब बराबर कति हुन्छ? 1000 लिटर हुन्छ भने 20 लिटर बराबर कति मिटर क्युब हुन्छ तपाईँहरूले गर्नुहोस्। यसै गरी तपाईँसँग भएको पानी पिउने बोतलको क्षमता कति रहेछ थाहा पाउनुहोस्। पक्कै पनि 1 लिटर आधा लिटरको बोतल छ होला र त्यो बोतलमा पानी भरेर पानीको आयतनलाई मिलिलिटर एकाइमा राख्नुहोस्। हामीलाई थाहा छ 1 ग्राम बराबर 1000 मिलिग्राम, त्यस्तै 1 केजी बराबर 1000 ग्राम, त्यस्तै के पढाएको थियौँ भाइ बहिनीहरू, 1 मिटर बराबर 1000 मिलिमिटर, त्यस्तै 1 लिटर बराबर कति मिलिलिटर होला त? पक्कै पनि मिली भनेको 1000 गुणा सानो भाग हो। त्यसैले 1 लिटर बराबर के हुन्छ भाइ बहिनीहरू? अघि पढेको आधारमा 1000 मिलिलिटर हुन्छ। र यो दुईवटा एकाइहरू बिचको सम्बन्धको आधारमा तपाईँ यी प्रश्नहरू समाधान गर्न सक्नुहुन्छ। यी प्रश्नहरू समाधान गर्नुहोस् र तपाईँको शिक्षकलाई देखाउनुहोस्। र विद्यार्थी भाइ बहिनीहरू, आज हामीले गरेको आयतन र क्षेत्रफलको रूपान्तरण सम्बन्धी समस्या सँगसँगै म यो आजको कक्षालाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।